कस्तो राम्रो मनाङबाट मर्निङ भ्यू राम्रो देखाउँछु हिमालको भन्ठानेको त के का हुनु, यस्तो पो भयो त। गुड मर्निङ सबैजनालाई। हजुरहरूले अघिल्लो भिडियो मेरो हेर्नुभएको थियो होला होइन? हामी चाहिँ यहाँ मनाङमा रातिको खाना खाएको हेर्नुभएको थियो होला डिनरको। अनि यो चाहिँ अब बिहान ब्रेकफास्ट गर्ने बेला। अनि हामी ब्याग प्याक गरेर रेडी भएर कति दिन भयो, एक दिन भयो यही लुगा खोलेनौँ, यस्तो चिसो है। अर्को चेन्ज गर्न लिएर आएको पनि थियौँ, चेन्ज गर्ने हुनै भएन, राति पनि यही लाएर सुत्यो चिसोले गर्दा।
चिसो।
अनि त्यसपछि हामी चाहिँ निस्क्यौँ, हाम्रो आजको यतिखेरै निस्किने टाइम थियो। 35-40 मिटर माथि मनाङ भ्याली। बिहान चाहिँ अलि क्लाउडी क्लाउडी वेदर भएर हिमाल देख्न पाइएन राम्ररी, पछि पछि जाँदै गएपछि चाहिँ राम्रो देखियो। अनि आज चाहिँ हाम्रो यो गाडीवाला भाइले सिलिन्डर लोड गर्नुभएको रहेछ। अनि एउटा विदेशी इजरायली केटा थिए, उनी चाहिँ ट्रेकिङ मतलब तिलिचो जान आएको थिए, घुँडामा प्रब्लम भएर जान सकेनन्। अनि उसलाई चाहिँ के अरे कस्तो अर्को एउटा मनाङ भ्याली बाहेक अर्को एउटा छ कि त्यहाँबाट चाहिँ उसलाई लिएर आउनुभयो अनि हामीलाई पिक गर्नुभयो। त्यसपछि हामी मनाङलाई बाई बाई टाटा गर्दै हिँड्यौँ। हेर्नु कस्तो राम्रो पाइन ट्रीहरू त होला नि है, मर्स्याङ्दी खोलै खोलाको तिरैतिर बाटो चाहिँ राम्रो रहेछ जे होस् सोचे भन्दा।
यो लेक कुन लेक हो यसलाई के भन्छ?
यो पनि म्यानमेड ब्लू लेककै जस्ट 5 मिनटमा पर्छ।
कुन लेक
यो पनि खोइ कुन लेक हो, नाम चाहिँ थाहा भएन मलाई ठ्याक्क, तर यो पनि म्यानमेड नै रहेछ। राम्रो सानो थियो, राम्रो थियो। म त्यहाँ सोध्दै पनि थिएँ, सिस्टर लेक के के भन्दै जिस्काउँदै हुनुहुन्थ्यो मलाई। त्यसपछि हामी त्यहाँ टाटा बाई बाई गरेर गयौँ।
कहाँनिर ढुङ्गा छ, कहाँनिर खाल्टो छ, सब।
म 12-1 बजी
एप्पल
खोजिरहेको खोजेर जाउँला है। को को छ? कहाँको? आजले गर्लफ्रेन्ड घुमाउन आइस क्या?
पिसाङ गाउँ।
हिजो भोलिदेखि छोड्ने रहेछ हिजो। त्यो सावधानी बस्नु भन्दै थियो।
होइसक्यो होइसक्यो।
350 अरे।
उसले त अघि नै हेरिसक्यो होला नि। मनाङ।
यो चाहिँ मनाङ भ्याली भन्ने यहाँ चाहिँ ऊ रहेछ कि कस्तो वाइन फ्याक्ट्री, एप्पलको वाइन फ्याक्ट्री रहेछ होइन। अनि एप्पलबाट बन्ने यहीँ उत्पादन भएको। अनि हामी यहाँ पनि अब यसो रुक्नु हुँदो रहेछ। त्यसपछि हामी पनि गयौँ अनि एउटा वाइन लियौँ एप्पलको, कति पऱ्यो बिर्सेँ मैले, 1900 हो कि कति हो।
त्यो लेखा छ नि।
एउटा चाहिँ हामीले लिएका थियौँ टेस्ट गर्नलाई कस्तो हुन्छ भनेर। यहीँ मैले र दिदीले मोबाइल पनि झन्डै बिर्सेर गएको, तर याद आइहाल्यो एकैछिनमा।
चिसो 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 चिसो।
त्यसपछि फर्किँदाखेरि चाहिँ हाम्रो अक्टोपस झर्ना हेर्ने बाँकी थियो। अनि हेर्नु न बाटो, यो बाटो पनि डेन्जर नै थियो, कस्तो हेर्नु न, त्यही बाटो हुँदै हामी आएको गएको है। अनि त्यसपछि अक्टोपस झर्ना हेर्नु बाँकी थियो। अनि एउटा दुध पोखरी भन्ने पनि थियो, त्यो चाहिँ उहाँले बिर्सिनु भयो कि क्या हो। यो चाहिँ अक्टोपस झर्ना, यसलाई चाहिँ बाहुबली झर्ना पनि भन्दो रहेछ है। कस्तो राम्रो हेर्नु न। म र दिदी चाहिँ यहाँनिर पुरा भिडियो बनाउँदैछौँ। म चाहिँ झन्डै दिदरा गरेर झन्डै लडेको, दिदीले मलाई समात्नु भयो यहीँनिर, दिदरा भन्दैछु झन्डै लडेको, दिदीले समात्नु भयो मलाई। अनि कस्तो राम्रो रहेछ, झ्वार झ्वार आवाज आइरहेको थियो है झरनाको। अनि तराईतिरको मान्छेलाई खोला झरना भनेपछि हामी यत्तिकै मक्ख, पानी भनेपछि है कस्तो राम्रो चिसो। जे होस् एउटै लुगाले भ्याइयो, 2 दिन लुगा लिएर आएको जसरी प्याक गरेर ल्याएको थियौँ, यही लुगा झिक्दाखेरि मात्रै यही एउटा झिकियो, यस्तै भयो। अनि त्यसरी गर्दा गर्दै हामी चाहिँ पुग्यौँ फेरि बेसी सहर। बेसी सहरबाट भुजुङको लागि हामी गाडी चढ्यौँ। गाडीमा यति कोचम कोचो हुँदो रहेछ, बल्ल तल्ल पाइयो घाटु नाचले गर्दाखेरि। घले गाउँ जाने कुरा थियो, अनि एकजनाले सजेसन गर्नुभयो घले गाउँभन्दा बरु भुजुङ चाहिँ राम्रो हो, त्यहाँ चाहिँ अलिकता अब भनौँ न ट्रेडिसनल उनीहरूको लोकल उहरूलाई प्राथमिकता दिन्छन्, त्यस्तै खालको होमस्टे, त्यस्तै खालको फुडहरू सर्भ गर्छन्, त्यस्तै खालको हस्पिटालिटी हुन्छ। अनि घले गाउँ चाहिँ अचेलभरि कमर्सियल टाइपको भइसक्यो, व्यापारिक ऊ भनेर भन्नुभएको थियो। त्यसपछि हामी भुजुङ नै जाने नि त भनेर निस्क्यौँ।
हो,
बाटो कस्तो डेन्जर रहेछ। अनि यहाँ चाहिँ दिदीले ठाउँ ठाउँमा ऐसेलु हेर्नुभएको थियो, ऐसेलु हेर्नुभएको थियो। अनि मैले त हेरेको थिइनँ, खाएको पनि थिइनँ। अनि ड्राइभरलाई भनेर अनि ऐसेलु मलाई खुवाउनलाई दिदीले रोकाउनु भयो।
काँडा हुन्छ हो।
अमिलो अमिलो हुँदो रहेछ, पानी परेर खल्लो भएको रहेछ अरे। अनि कस्तो डेन्जर काँडा हुँदो रहेछ यसको त, मेरो झन्डै ज्याकेटै च्यातिएको।
हामीले ऐसेलु टिप्न मलाई खुवाउनलाई यहाँ रोकाउनु भएको छ गाडी।
दिदीले रमाई रमाई टिपेर मलाई खुवाउनु भयो। अनि सबैजना गाडीभरिको सबैजनाले ओर्लेर खानुभयो। यी सबैजना हेर्नु न व्यस्त हुनुहुन्छ टिप्नलाई।
काँडा चाहिँ हुँदो रहेछ असाध्यै बोटमा।
कस्तो पातमा पनि घोप्टे काँडा टाइपको हुँदो रहेछ कि, मैले त देखाएको थिइनँ।
मैले फर्स्ट टाइम ऐसेलु खाँदैछु, मिठै हुँदो रहेछ। या
यहीँनिर मेरो ज्याकेट नै अल्झिन्छ। खाइयो, त्यसपछि भिडियो सिडियो फोटोसोटो खिच्यो। त्यसपछि अनि हामीले ड्राइभरलाई सुरुमै भनेको थियो, हामीलाई एकछिन घले गाउँ पनि घुमाइदिनु न, एकछिन रोकिदिनु, हामी घुमेर फर्किहाल्छौँ भनेको थियो।
अच्छा, पातमा पनि काँडा हुँदो रहेछ है।
अनि हुन्छ, अरूहरूले पनि मान्नुभयो भने म एकछिन रोकिदिन्छु भन्नुभएको थियो। अनि बसको सबैजना राम्रै हुनुहुन्थ्यो, अनि एकछिन रोकिदिनु भयो। म चाहिँ फास्ट भनिरहेको छु, यहाँ चाहिँ ऐसेलुमै हामी अड्केका छौँ।
पापाले चाहिँ कस्तो गर्नु
त्यसपछि हामी ल हेर्नु पछि नै भन्छु।
ऐसेलु खाएर हामी आँप त किङ भइगयो नि फ्रुटको। दिदी ऐसेलु टिपेर मलाई खुवाएर मक्ख हुनुहुन्छ। यो चाहिँ के रहेछ? यहाँ पनि रहेछ।
यहाँ नि रहेछ त ऐसेलु।
जाउँ फेरि ढिलो होला है।
ड्राइभर।
ए यही फुल भएन होइन घरले कोइरा लाग्छ।
यी खाऊ।
पेट त गडबड हुँदैन नि।
हुँदैन यति।
ऐसेलु खाएर हामी खाँदा खाँदै अनि पुग्यौँ हामी के अरे घले गाउँ। घले गाउँमा प्रवेश गऱ्यौँ। घले गाउँ राम्रो रहेछ, चिसो चिसो।
यताबाट
त्यसपछि हामीलाई रोकिदिनु भयो, सबैजनाले मान्नुभयो हुन्छ भनेर।
ए
एकछिन उहाँहरू पनि त्यतातिर कोही घुम्नुभयो, कोही फोटो खिच्नुभयो, कोही बस्नुभयो। अनि हामी चाहिँ एकैछिन घुम्यौँ। त्यो माथि सिँढी चढेर हाइटमा जाँदा चाहिँ राम्रो थियो, राम्रै छ। तर ठिकै भयो, हामी भुजुङ गएर बस्यौँ। भुजुङ अझ राम्रो रहेछ यहाँभन्दा। अनि मैले कसरी कसरी क्यामेरा समातिरहेको छु। यहाँ हामी जाँदैछौँ फास्ट फरवर्डमा। त्यसपछि अलि यति हिँड्दा त मलाई स्याहाँ स्याहाँ भयो सिँढीमा। हाइट पुगेपछि आहा कति रमाइलो। त्यहाँ पनि हामीले फोटोसोटो भिडियो सिडियो बनायौँ। त्यसपछि यहाँ अझै
ए उहाँसम्मै रहेछ त घुम्ने ठाउँ उहाँसम्म हेर्छु कस्तो राम्रो थियो माथि।
अब उहाँ जान त नभ्याइएला।
त्यसपछि घले गाउँ अलिअलि घुमेर हामी भुजुङको लागि निस्क्यौँ। भुजुङको बाटो त खतमै रहेछ। त्यसपछि 15-20 मिनट हामी त्यहाँ घुम्यौँ। अनि त्यसपछि भुजुङको लागि निस्क्यौँ।
त्यसपछि हामी भुजुङ बस पार्क आइपुग्यौँ। अनि ड्राइभरले नै भन्नुभएको थियो, ए म गरिदिइहाल्छु नि बस्नुलाई व्यवस्था भनेर भन्नुभएको थियो। अनि यो दिन चाहिँ घाटो नाच रहेछ कि, 3 दिनको हुन्छ। अघिल्लो दिन पनि थियो, हामी गएको दिन पनि थियो, भोलिपल्ट पनि। अनि यस्तो बेलामा चाहिँ आफूहरूले अनलाइन बुक गरेर आउनु राम्रो हुँदो रहेछ होइन, उहाँहरूको कल्चर। अनि सबै पाहुनाहरू धेरै आउनु हुने रहेछ, त्यही भएर हामीलाई चाहिँ गाह्रो भयो, एकदमै गाह्रो भयो कोठा पाउनलाई, रुम पाउनलाई।
मैना मैना।
अनि यहाँ पुग्दा चाहिँ हामी एकछिन बसिरहेको थियौँ। ड्राइभर चाहिँ सामानहरू अरूहरूको निकाल्दै हुनुहुन्थ्यो, अनि उहाँसँगै जाने कुरा थियो नि त हाम्रो। अनि तल ओह्रालो ओह्रालो रहेछ। अनि गुरुङ समुदाय, गुरुङ बस्ती मात्र रहेछ क्या यहाँ। यो त अलि सानो, अनि उतापट्टि त झन् कत्रो छ भन्दै हुन्थ्यो। हामी जान चाहिँ भ्याएनौँ, सकेनौँ।
देखाउँछु नि। नेपाली
साँझमै पानी पनि पऱ्यो राति। एक त हामीलाई कोठा नपाएर त्यस्तै गाह्रो भयो, थकाइ लागिरहेको, भोक लागिरहेको, कोठा नपाएर। अनि त्यसपछि जाँदैछौँ। अनि हेर्दै गर्नु, यहाँ भाइले चाहिँ यहाँ ल्याउनु भयो, उहाँ चाहिँ यहाँ चिन्नु भएको रहेछ। अनि त्यसपछि छैन नि ला भनेर भन्नुभयो। अनि हामी चिया चाहिँ खायौँ। त्यहीँ उहाँहरूले आफै नै समुदायमा ऊ गर्नुभएको रहेछ कि कफी के अरे चिया बगान पनि रहेछ। उहाँहरूले आफ्नै समूहहरूबाट खोल्नु मतलब गर्नुभएको के, सबैजना मिलेर चिया बगान।
कहिलेकाहीँ त्यो अटो करेक्ट आफै भइदिन्छ नि। मैले हेर्दा नि हेरिनँ, यहाँ उहाँको साथीले
अहिले फर्किँदाखेरिको भिडियोमा मैले देखाउँछु। त्यसपछि हामी त तनावमा, अनि ड्राइभरले केही नभए गाडीमै सुतौँला नि भन्दै हुनुहुन्थ्यो।
त्यहाँ डान्स भइरहेको
उहाँ पनि अलिकता ऊ नै हुनुभयो, नर्भस नै हुनुभयो। मैले ए म गरिदिइहाल्छु नि भनेर भनेको थिएँ भन्ठानेर त्यसपछि यहाँ चिया खाएर अनि अर्को ठाउँमा गयो। यहाँ पनि यति बेला भइसक्दा पनि हाम्रो टुङ्गो लागेको थिएन। अनि बल्ल तल्ल थकाइ लाएर कस्तो भइरहेको थियो। अनि बल्ल तल्ल दुईवटा रुम पायो, उहाँहरूले म्यानेज गरिदिनु भयो। अब हाम्रो पनि गल्ती नै हो, फोन गरेर आउनु पर्थ्यो है। यो चाहिँ मर्निङको भयो। त्यसपछि अनि हामीले त्यहाँ के अरे मानाङ भ्यालीमा किनेको वाइन चाहिँ यहाँ खायौँ, मिठो रहेछ। त्यसपछि हेर्नु न झरना कस्तो राम्रो, घाम लागेको भए अझ राम्रो देखिन्थ्यो, घाम पछि लाग्छ होला हुन त। अनि बिहानै हिमाल घाम लागेपछि हिमाल टल्किएर अनि कस्तो राम्रो देखिन्छ नि त्यो भ्यू लिउँला भनेको त के गर्नु, पानी परेर। अनि रातभरि घाटो नाचको ऊहरू आइरहेको थियो कि हामी जान त गएनौँ, यस्तो भिड हुँदो रहेछ, बस्ने ठाउँ नै हुँदैन भन्दै हुनुहुन्थ्यो। नभन्दै त्यस्तै भिड थियो, हामी चाहिँ गएनौँ, थकाइ पनि लागिरहेको थियो। बल्ल तल्ल रुम पाएको थियो है। अनि अलिअलि मतलब घाम लागेपछि हेर्नु न हिमाल देख्यो, त्यहाँ हिमाल उभाएको ऊ त्यो गाउँमा टल्किरहेको थियो। हामीसँग एकजना आउनुभएको लेडिज चाहिँ त्यो गाउँमा अनमी हो कि के हुनुहुँदो रहेछ, स्वास्थ्य चौकीमा काम गर्नुहुँदो रहेछ। 1 घन्टा यहाँबाट ओर्लेर अझै 1 घन्टा हिँडेर जानुपर्छ भन्दै हुनुहुन्थ्यो है। मान्छे हामीलाई यति सुविधा हुँदा पनि हामी यस्तो छौँ, उहाँहरूको त्यस्तो छ।
ए
अनि अब हामीले हिमाल हेर्न पाएको भिडियो लिइहाल्यो।
यो अन गरेँ होला भनेको के कहाँ अन गर्नु त्यत्रो रहेछ नजाने रहेछ।
त्यसपछि हामी गयौँ, त्यहाँ चाहिँ अलिक मुखसुख धुने वासरुम थिएन कि, टोयलेट चाहिँ थियो, रेस्टरुम थियो, बेसिनहरू थिएन। अनि ब्याग प्याक गरेर हामी चिया सिया खाने, अब उतैबाट निस्किने, ब्रेकफास्ट गरेर भनेर त्यहाँबाट निस्क्यौँ हामी।
अलिअलि पानी लागेको।
उहाँहरूले त त्यहाँ म्यानेज गरिदिनु भएको थियो हाम्रो लागि। त्यसपछि दिदी तिमी अगाडि अगाडि हिँड, मेरो पनि भिडियो आउँछ भन्दै हुनुहुन्थ्यो। अनि भिनाजुलाई कुर्दै थियौँ, भिनाजु अलि स्लो हुनुहुन्थ्यो त्यो दिन।
अन गरेँ होला भने त अनै भएन नि।
तल तल ओर्लिने, माथि माथि जाने हो, खुट्टै दुख्ने के। त्यसपछि हामी मेन उसमा गएर अनि त्यहाँ ब्याग स्याग राखेर सबैजनाले आफ्नो आफ्नो ब्रस झिकेर पेस्ट झिकेर ब्रस गर्न थाल्यौँ मजाले। यस्तो चिसो पानी थियो, ओहो एउटै लुगाले हामीले 2 नाइट 3 डेजको ट्रिप सिद्ध्यायौँ है। अनि यहाँ चाहिँ अब छिटो छिटो गरेर अनि ड्राइभरले कति 7 बजे हो कि 8 बजे निस्किसक्ने भनेर भनेको थियो। अनि ब्रस गरेर खाजा खाएर यहाँको ब्रेकफास्ट खाएर अनि निस्किने कुरा थियो। अनि एकैछिन खाजालाई ढिलो भयो, झन्डै हामी खाजै नखाइकन हिँड्न थालेको थियौँ। अनि तर हामी ठ्याक्क ल भयो, हामी नखाने, हतार भइसक्यो भनेर भन्न थालेको थियौँ। तर ठ्याक्क ल्याइहाल्नु भएछ। त्यहाँ चाहिँ खाजामा के दिनुहुँदो रहेछ भने त्यहीँ गेडागुडी उहाँहरूकै समूहबाट उमारेको त्यो गेडागुडीको तरकारी अनि फापरको कि कोदो कालो कालो कलर हुन्छ नि त्यसको सेल कस्तो मिठो हुँदो रहेछ, राम्रो हुँदो रहेछ। अनि ब्रेकफास्ट पनि ठ्याक्क आइहाल्यो, त्यही खायौँ। अनि त्यहीँ बनेको कालो चिया। त्यसपछि हाम्रो यहाँ के भन्छ त्यसलाई, welcome भन्दा पनि अब बाई बाई उहाँहरूको कल्चर अनुसारले त्यस्तो माला लाएर अनि सेतो अक्षता लाएर अनि हामीलाई बिदाई गर्नुभयो। राम्रै सेवा पनि गर्न पाइएन भनेर भन्दै हुनुहुन्थ्यो पाहुनाहरूको भनेर, अनि केही छैन भनेर फेरि आउनु होला भन्दै हुनुहुन्थ्यो। अब फेरि आउनु त त्यस्तै हो होइन। अनि यस्तै गरी हाम्रो फुल र माला अनि अक्षता लाएर बिदाई गर्नुभयो उहाँले। बिहान अनि घाम पनि लाग्यो, पानी परेको थियो, हामी यहाँ आउँदासम्म घाम लाग्यो जे होस्। त्यसपछि ल हेर्दै जानु अनि फेरि भनौँला।
खुसी लाग्यो, फेरि फेरि आउनु होला।
अनि बिदाई भएर हामी निस्क्यौँ। मैले चाहिँ त्यो हातमा फुल दिनुभएको थियो, मैले चाहिँ कानमा सिउरिएँ, राम्रै देखाएको छ मलाई है। त्यो ज्याकेट, त्यो लुगा, त्यो टोपी लगाएको लगाएँ म त झन् टोपी पनि नखोलेर कपाल मेरो चिपिक्क हुन्छ कि, अनि त्यो खोल्नै मन लाग्ने नमन लाग्ने। अनि अहिले चाहिँ यसो मिलाएर फुलसुल सिउरेपछि अलि राम्री पनि देखेँ। अनि हामी बाटो अल्मल्यौँ।
स्वा स्वा गर्दै फुवा फुवा गर्दै आइयो।
अनि उहाँ पछाडिबाट आइरहनु भएको छ, यताबाट होइन यताबाट भन्नुभयो।
बाई बाई भुजुङ।
अनि सिँढी चढ्दा चढ्दा स्वाँ स्वाँ भएर बल्ल तल्ल पुग्यौँ।
जुन एउटै लुगामा ट्रिप पुरा मनाङ मुस्ताङ त होइन।
अनि त्यसपछि त्यही भाइको गाडीमा बस्यौँ। ओ my God, आउँदाखेरि 4 4 8 9 10जना,
अझ बढी नै गाह्रो। आएपछि फेरि
त्यही भएर मलाई अगाडि बसाएँ।
ड्राइभरसित 11जना थियौँ भने फर्किँदाखेरि हामी यसमा अलमोस्ट 15जना थियौँ केटाकेटी शुद्ध गरेर।
अय्या अब एकछिनमा यहाँ कोचम कोच हुन्छ।
कसरी अट्यौँ होला, सायद मैले भिडियो पनि लिएको होला है। यस्तो रिस्क लिएर नचलाउनु हुने, तर उहाँहरूलाई बानी परिसकेको रहेछ, चढ्नेलाई पनि बानी परिसकेको रहेछ, चलाउनेलाई पनि बानी परिसकेको रहेछ है। साधनहरू त्यति आउने जाने नहुने, अलि रोडहरू राम्रो नभएको हुनाले होला, भोलि पर्सि अब विकास होला। तर त्यस्तो रिस्क लिएर चाहिँ के भन्ने, अब हामीले खिसक्कै रिजर्भ गरेर जान सक्नु पऱ्यो है। ल हो, यो चाहिँ भुजुङ भ्याली उहाँहरूकै कम्युनिटीबाट चिया बगान हो। हेर्नु न बाटो कस्तो छ, चिया बगान पनि रहेछ है उहाँहरूको। अनि आफ्नै उत्पादनलाई चाहिँ अलिक प्राथमिकता दिनुहुँदो रहेछ।
के भयो?
अनि उता बस्नु
ल ल
ल उहाँ त गाडी
ड्राइभरको सिट त गयो त। गाडी चलाउने अब।
चलाउनु होला। मै चलाउँछु।
ए हात
ओहो नि।
हुन्छ अब
ड्राइभर सिटमै तिमी त बाबु।
ट्राफिक भयो, ट्राफिकले दिमाग खराब गर्छ यतिर यार। त्यो नि घाटै हो क्या, अब मान्छेलाई खुसी नेपाली भनेको कि
यसरी ओभरलोड त हिँड्न पनि हुँदैन है।
आज त सबै प्याकैको रहेछ त।
प्याक हात गाडीमा।
हेर्नु न अब।
लु अब भएन।
केही
अब आधैमा बल्ल छोरीहरू जाँदैन स्कुल।
भैँसी जस्तो मान्छे।
भोलि पठाइदिउँ न।
है मान्छे यसो ट्राफिक भयो। म बल्ल गएँ गाउँबाट हिँड्न लाग्यो नि, एकजना मान्छे
माछी खोलेर खै दाजु। लौन भाल्छ मोटा मोटा भइएछ, म मात्रै होला अलि पातलो।
एकजना के एकजना घरमा सबै बच्चाको आमाहरू अलिक नसक्ने मान्छे। ल ल ट्राफिक भयो भने भोलि है।
त्यो भान्जा त गइसक्यो हो। सिजन।
त्यो सिजन नि यहीँ थियो, सिजन नि।
अब हेरिहाल्नु होला, 10 जना बस्ने गाडीमा 15 जना बसेको छौँ। ड्राइभरको सिट हेरिहाल्नु होला। डढाउँदै डढाउँदै आइयो बेसी सहर, जहाँ हामी चाहिँ रुममा बसेका थियौँ। त्यहीँ एकछिन हामीलाई चेन्ज गर्न रुम दिनु न भनेको थियो, अनि दिनुभयो। अनि गाडी पनि त्यहीँ राखेको थियो। अनि हामी चेन्ज गरेर एक कप चिया खाएर अनि हामी निस्क्यौँ। त्यसपछि हामीले कहाँ खाना खायौँ, मोगलिङभन्दा अलि यतै खाना खायौँ। त्यसपछि हामी खाना साना खाएर अनि मोगलिङ पनि आइपुग्यो सायद, आउन थाल्यो, आयो मोगलिङ पनि आयो। अनि दिदीहरू अब काठमाडौँतिर जानु पऱ्यो नि त। अनि त्यसको लागि सानो म्याजिक के अरे सुमोहरू भन्दा पनि, यो माइक्रोहरू भन्दा पनि ठुलो बसमै अलिक कम्फर्टेबल हुन्छ, दिदीलाई भमिटिङ पनि हुन्छ भनेर।
अँ, त्यही गाडी ऊ होस् अँ, लिइसक्नु दिदीले।
अनि ठुलो बस पनि ठ्याक्क भेटिहाल्यो जे होस्।
अँ।
अनि दिदीहरू त्यहाँ जानु थाल्नुभयो, बस पनि आयो, पाइहाल्यो सायद। लुगा त्यत्रो लगेज लगे पनि एउटाले काम चलायो हामीले, जाडो भएर लुगा फेर्ने मौकै नपाएर। त्यसपछि भिनाजु चढिसक्नुभयो सायद, अनि दिदी पनि जाँदै हुनुहुन्छ, सिट पनि राम्रै पायो सायद। अनि मैले बाई बाई गरेँ, बाई बाई गरेँ, दिदीहरू जानुभयो। दिदीहरू त घर पुग्दाखेरि 9 नै बज्यो सायद रातिको। अनि उहाँले तिमी के गर्छौ भन्नु, म घरै जान्छु, उहाँलाई बिदा लिनु नमिल्ने। बाटोमा कत्रो हुरी बतास आएको थियो, मैले राम्रो क्याप्चर गर्न पाइनँ, अलिअलि त थियो। अनि मम्मीले पनि फोन गरेर सँगै आउने, एटौँडै आउने भन्ठान्नुभयो, तर म मात्र आउने हो, उहाँ आउने भने किन एक दिन बिदा लिएर आए भए पनि भन्नुहुन्थ्यो, नमिल्ने भएर भने। अनि नारायणघाट पुगेपछि मलाई गाडी चढाइदिनु भयो, गाडीमा चढेँ। अनि चढेपछि उहाँ जानुभयो। अनि ठुलो हुरी बतास आएको हुनाले बोट ढल्या रहेछ, आधी घन्टा जति जाममा परियो। अनि त्यसपछि म पनि घर पुगेँ। Thank you for watching. यस्तै हाम्रो एउटा लुगामा बित्यो। Bye bye.